सम्पूर्णलाई स्वागत जनाउन चाहन्छु। विशेष गरी कतिवटा जग्गामा आएर चाहिँ के लाग्छ भन्दाखेरि हामीले सिक्किमलाई सायदै हामीले बिस्तारै बिस्तारै है सरकारी नोकरी र स्यालेरीको मतलबमा हामीले बेचिसक्यौँ जस्तो लाग्छ, होइन? कसैले हावातालमा है स्टेजबाट रेगुलर र है स्यालेरीको कुरा मात्रै गरे हाम्रो मान्छेलाई है सब छोडछाड गरेर त्योभन्दा बेसी राम्रो कुरा केही लाग्दैन क्या। अनि अर्को कुरा कहिले पनि हामी क्यालकुलेसन लाउँदैनौँ, जहाँ चाहिँ 80% सरकारी नोकरी गर्ने मात्रै छ है, तर पनि स्यालेरी दिइरहेको छ है। यत्रो यत्रो स्यालेरी आज गएर हेर्नु हो भने है बिस्तारै बिस्तारै होइन हाम्रो कतिवटा सबैभन्दा ठुलो हाम्रो ट्याक्स जेनेरेट गर्ने हाम्रो जति पावर डिपार्टमेन्ट छ है, इलेक्ट्रिसिटी डिपार्टमेन्ट छ, एनएचपिसी, एनटिपिसी जे पनि छ है, प्राइभेटाइज हुँदैछ। कतिवटा सिक्किमको संरचनाहरू है बिक्री भइरहेको छ है, तर हामीलाई जसरी पनि स्यालेरी चाहिन्छ, त्यसमा हामी गजबले ताली बजाउँछौँ है, अझै खुसी भएर हर्क भएर आउँछौँ होइन। अब भन्दा यो तपाईँहरूलाई तितो लाग्ला, नराम्रो लाग्ला है, तर एउटा कुरा चाहिँ सोच्नुपर्छ तपाईँ हामीले, यत्रो है हजार हजारलाई स्यालेरी दिने पैसा चाहिँ कहाँबाट आउँदैछ होइन। मैले पायो भयो, सबैको सुन्छु। आज हुन त हामी सिक्किमको मान्छे स्वाङले बिग्रेको हो है, रेगुलर भयो भने गाडी किनिहाल्ने लोनमा भए पनि है। कसैको जुजु बाजेदेखि खटेर है अहिलेसम्म आइपुग्दा कसैले बनाउनु सक्यो एउटा राम्रो घर देखेर आयो भने कुनै आफ्नो स्टाफको त्यो घर देखेर आएर आफू पनि है लोन निकालेर एकदम सोअपको लागि देखाउनै खोज्ने है। बुझ्नुहोस्, हाम्रो बाउबाजेले होइन सोच्नुहुन्छ होला नि त है, सहर बजारमा जमिन किनिराखिदिएको भए भन्ने तपाईँहरूले होइन, तर किन किन्नु सकेन है। तर जहीँ भए तापनि आज हाम्रो बाउबाजेले होइन जमिन छोडिदिएर गएको छ हामीलाई है। तर आज हेर्नुहोस्, तपाईँहरूले जमिन जोड्नु कति सक्नु भएको छ होइन। हामीले राजनीतिलाई मात्रै नदोस्याएर हाम्रो जुन चाहिँ मेन्टालिटी छ त्यसलाई पनि हेर्नुपर्ने हुन्छ। हामीलाई सो अफ चाहिन्छ है, अल्टोमा हिँड्दा भइरहेको छ भने हामीलाई स्कर्पियो चाहिन्छ है, लोनमा भए पनि। हामीले अब आउने दुई जेनेरेसनले खर्च गर्ने खाने पैसाहरू हामीले सकिसक्यौँ है। अनि त्यसमा पनि लोनै निकालेको पैसाले भए पनि हाम्रो नाना नानीलाई हामीले एकदम लग्जरियस है, लग्जरियस के भन्छ त्यस्तो लाइफ दिएर राखेको छौँ। यिनीहरूले काम गर्नु जानेको छैन, यिनीहरूलाई पैसा रुखमा फल्छ जस्तो लाग्छ है। अन्त भएको नभएको है भइजल सबै दिन्छौँ आफ्नो छोरालाई है। एउटा राजाले को छोराछोरीले नदिएको हामीले फेसिलिटी दिन्छौँ। अन्त भोलि दिनमा एउटा छोरा छोरी है, अन्त जोही पनि होस्, अहिले सिक्किममा बर्थ रेट घट्नु कारण है एउटै नानी बनाएर है, अन्त विशेष गरी एउटा बायोलोजिकल फ्याक्टर भन्दा पनि इकोनोमिकल फ्याक्टरलाई देखाएर है कहाँ पढाउन सकिन्छ होइन, कहाँ एउटालाई त हुर्काउनु साह्रो पऱ्यो, यत्रोजनालाई कसरी हुर्काउने भन्ने विषयहरू बेसी सुन्छु है। अन्त भोलिको दिनमा त्यो एउटालाई सबैले एउटा राजाको छोरा जस्तो, एउटा प्रिन्स जस्तो होइन फेसिलिटी दिएर केयर गर्छ। तर भोलि जब त्यो एक्लै हुन्छ, जब त्यो घरदेखि बाहिर निस्किन्छ, त्यसलाई सानो स्ट्रगल पनि एकदम ठुलो लाग्छ है। त्यसले अन्तिममा आएर सुसाइड गर्छ होइन। भन्नु मतलब हामी स्वाङले बिग्रेको है, हामी कसैको नक्कलहरू बेसी चोर्ने हुँदाखेरि हामी बिग्रेको समाज हो है। आज म राजनीति पार्टीलाई मात्रै किन दोष दिनँ भन्दाखेरि हामीलाई आज तपाईँको राजनीति पार्टीले त स्यालेरी र है रेगुलरको भाषण होइन हावातालमा दियो भने पनि हामीलाई बास त्यति चाहिन्छ होइन।
सत्य तितो हुन्छ है, तर यो बुझ्नुपर्ने कुरा हो सिक्किमे जनताले चाँडैभन्दा चाँडै। हवस् त, धन्यवाद।